दर्शकवृन्द, अन्तत त्रिशुली नदीमा खसेको बसमा रहेका एक यात्रुको शव फेला परेको छ। शनिबार बिहान भरतपुर महानगरपालिका वार्ड नम्बर 28 गोलाघाट स्थित नारायणी नदी किनारमा एक पुरुषको शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं डीएसपी भेषराज रिजालले जानकारी दिएका छन्। मृतक भेटिएका युवक ऋषिपाल शाह रहेको डीएसपी रिजालले भनेका छन्। मृतक घोप्टो परेको र आधा शरीर बालुवामा गाडिएको अवस्थामा भेटिएका छन्। उनको साथमा भेटिएको ग्लोबल आइएमई ब्याङ्कको भिसा डेबिट कार्डबाट नाम खुलेको हो। उनी कुन गाडीमा सवार थिए भन्ने खुलेको छैन। प्रहरीले मुचुल्का गरेर शव जिल्ला अस्पताल भरतपुर लगिसकेको छ। ग्लोबल आइएमई ब्याङ्कसँग पनि समन्वय भइसकेको छ। त्यहाँबाट थप परिचय थाहा हुन्छ, डीएसपी रिजालले भने। मुगलिङ नारायणघाट सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल भन्ने स्थानमा शुक्रबार पहिरोसँगै बगाउँदा कम्तीमा 48 जना यात्रु बेपत्ता भएका छन्। शुक्रबार खोजी कार्य गरिए पनि त्रिशुली नदीको बहाव निकै नै बढेको हुनाले निकै कठिन भएको थियो। शनिबार बिहान पानीको बहाव पनि अलिकति कम भएकोले खोजी कार्य गर्न अलिकति प्रभावकारी भएको डीएसपी रिजालले बताए। शनिबार सशस्त्र प्रहरीले सोनार क्यामेरा, वाटर ड्रोन प्रयोग गरी बेपत्ताहरूको खोजी गरिरहेको छ। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03011 ख 2595 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार बिहान 3:30 बजेको घडीमा त्रिशुली नदीमा खसेको थियो। दर्शकवृन्द, अन्तत त्रिशुली नदीमा खसेको बसमा रहेका एक यात्रुको शव फेला परेको छ। शनिबार बिहान भरतपुर महानगरपालिका वार्ड नम्बर 28 गोलाघाट स्थित नारायणी नदी किनारमा एक पुरुषको शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं डीएसपी भेषराज रिजालले जानकारी दिएका छन्। मृतक भेटिएका युवक ऋषिपाल शाह रहेको डीएसपी रिजालले भनेका छन्। मृतक घोप्टो परेको र आधा शरीर बालुवामा गाडिएको अवस्थामा भेटिएका छन्। उनको साथमा भेटिएको ग्लोबल आइएमई ब्याङ्कको भिसा डेबिट कार्डबाट नाम खुलेको हो। उनी कुन गाडीमा सवार थिए भन्ने खुलेको छैन। प्रहरीले मुचुल्का गरेर शव जिल्ला अस्पताल भरतपुर लगिसकेको छ। ग्लोबल आइएमई ब्याङ्कसँग पनि समन्वय भइसकेको छ। त्यहाँबाट थप परिचय थाहा हुन्छ, डीएसपी रिजालले भने। मुगलिङ नारायणघाट सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल भन्ने स्थानमा शुक्रबार पहिरोसँगै बगाउँदा कम्तीमा 48 जना यात्रु बेपत्ता भएका छन्। शुक्रबार खोजी कार्य गरिए पनि त्रिशुली नदीको बहाव निकै नै बढेको हुनाले निकै कठिन भएको थियो। शनिबार बिहान पानीको बहाव पनि अलिकति कम भएकोले खोजी कार्य गर्न अलिकति प्रभावकारी भएको डीएसपी रिजालले बताए। शनिबार सशस्त्र प्रहरीले सोनार क्यामेरा, वाटर ड्रोन प्रयोग गरी बेपत्ताहरूको खोजी गरिरहेको छ। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03011 ख 2595 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार बिहान 3:30 बजेको घडीमा त्रिशुली नदीमा खसेको थियो।